अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म रेखा चन्द। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटिएको बजार बुलेटिन सुरु गरौँ। साताको कारोबारको दोस्रो दिन सोमबार शेयर बजार झिनो अङ्कले बढेको छ। आइतबारको तुलनामा नेप्से परिसूचक 0.08 अङ्कले बढेर 27.98 बिन्दुमा पुगेको हो। यता शेयर विश्लेषकहरूले भने बजार बुलिस लयमै रहेकोले आउँदा दिनमा बजार माथि नै जाने बताएका छन्। अहिलेको अवस्थामा लगानीकर्ताहरूलाई संयमित भएर कारोबार गर्न सुझाइएको छ। पछिल्लो समय क्रिप्टोको अवैध कारोबार बढेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको ध्यान पनि यसतर्फ केन्द्रित भएको छ। सीआईबीले एक विज्ञप्ति जारी गर्दै क्रिप्टो करेन्सी, हाइपर फन्ड तथा नेटवर्किङको कारोबारमा संलग्नहरूका बारेमा जानकारी भएमा सूचित गर्न अपिल गरेको हो। यसका साथै क्रिप्टो, हाइपर फन्ड तथा भर्चुअल नेटवर्किङको व्यवसायमा संलग्न नहुन सीआईबीले सर्वसाधारणलाई आग्रह गरेको छ। नेपाल इन्भेस्टर्स फोरमले तरलता सङ्कट देखाउँदै सम्पूर्ण लगानीको क्षेत्रलाई असर पर्ने गरी अत्याधिक वृद्धि गरिएको ब्याजदर यथाशीघ्र पुनरावलोकन गर्न माग गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले लगानीकर्ताको मर्म र भावना विपरीत एकतर्फी रूपमा ब्याजदर वृद्धि गरेको फोरमको भनाइ छ। पुँजी बजारको विकास र विस्तारका लागि सरोकारवाला पदाधिकारी तथा नियामकहरू अझ बढी गम्भीर हुन पनि फोरमले आग्रह गरेको छ। नेपाल उद्योग परिसंघले ब्याजदर वृद्धिले मात्र निक्षेप नबढ्ने भएकोले बारम्बार ब्याज बढाउने कार्य रोक्न माग गरेको छ। महिनै पछि बैंकको ब्याजदर परिवर्तनले ऋणी मारमा परेको भन्दै यसलाई परिवर्तन गरी कम्तीमा पनि 3 महिनासम्म ब्याजदर स्थिर राख्नुपर्ने माग सीएनआईले गरेको हो। अहिले केन्द्रीय बैंकले प्रत्येक महिना ब्याजदर सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको छ, तर यसले झन समस्या निम्त्याएको सीएनआईले ठहर गरेको छ। फागुन 4 गते बुधबारदेखि राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाले 8,50,000 किता आइपीओ बिक्री खुल्ला गर्ने भएको छ। लघुवित्तले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 8 करोड 50 लाख रुपियाँ बराबरको आइपीओ जारी गर्न लागेको हो। लगानीकर्ताले फागुन 8 गतेसम्म सो आइपीओमा आवेदन दिन सक्नेछन्। नेपाल राष्ट्र बैंकले केही दिनभित्रै चालु वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने भएको छ। राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले सरोकारवालाहरूसँग सुझाव लिएर आगामी कार्यदिशाका बारेमा प्रारम्भिक मस्यौदा तयार पारिसकेको छ। बुधबारसम्म गभर्नर अध्यक्ष रहेको व्यवस्थापन समितिको बैठकले समीक्षा गर्न सक्ने बताइएको छ। अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले घर जग्गामा कडाई गर्ने संकेत देखिएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि छनौट समितिले 3 जनाको नाम सिफारिस गरेको छ। छनौट समितिका एक सदस्यका अनुसार सिफारिसको पहिलो नम्बरमा डाक्टर रमेश हमाल, दोस्रोमा डाक्टर गोपाल भट्ट र तेस्रो नम्बरमा कृष्ण पोखरेल रहेका छन्। यसअघि सर्टलिस्टमा परेका निरज गिरी र कटुवाल भने सिफारिसमा परेका छैनन्। चरम आर्थिक सङ्कटका बीच बैंकहरूले आफू खुसी ब्याजदर बढाएको भन्दै अर्थमन्त्री जनार्दन शर्मा असन्तुष्ट बनेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले फागुन महिनाका लागि निक्षेपमा अधिकतम 11.03% ब्याजदर तोकेसँगै अर्थमन्त्री शर्मा असन्तुष्ट बनेका हुन्। उनले यसबारे छिट्टै राष्ट्र बैंक र वित्तीय संस्थाका प्रतिनिधिहरूलाई बोलाएर आफूले छलफल गर्ने बताएका छन्। व्यापारीहरूले खानेतेलको मूल्य मनपरी ढङ्गले बढाएको पाइएको छ। 1.5 महिना अघि खानेतेलको मूल्य लिटरमा 10 रुपियाँसम्म घटे पनि व्यापारीहरूले अहिले लिटरमा 20 रुपियाँसम्म बढाएको पाइएको हो। पसलै पछि तेलको भाउ फरक फरक हुँदा आम सर्वसाधारण भने मर्कामा परेका छन्। सीईओ क्लब ग्लोबलका सदस्यहरूले कतार एयरवेज मार्फत यात्रा गर्दा 10% छुट पाउने भएका छन्। सोमबार CEO club global Nepal chapter र कतार एयरवेज बीच सम्झौता पत्रमा हस्ताक्षर भएसँगै सीईओ क्लबका सदस्यहरूले कतार एयरवेज मार्फत यात्रा गर्दा 10% छुट पाउने भएका हुन्।
यो कतार एयरवेजसँगको सम्झौता भनेको चाहिँ यो इन्भेस्टमेन्ट रिलेटेड होइन। यो चाहिँ कस्तो भने हाम्रो सिइओ क्लबका मेम्बरहरूलाई उहाँहरूको बेस्ट फेयरमा 10% डिस्काउन्ट दिने हो है। अब त्यसमा चाहिँ 10 नभएर भोलि उहाँहरूले 15 पनि गर्नुहुन्छ कि, त्यो चाहिँ अब उहाँहरूको हिसाबबाट हो। अहिले चाहिँ हाम्रो एग्रिड हो भनेको 10% हो होइन, अप टु 10% भनिएको छ। अनि यो एयरलाइन्समा 10% भनेको चाहिँ फेरि यो राम्रै डिस्काउन्ट होला। पावनाजीलाई थाहा छ, किनकि उहाँ चाहिँ अब इतिहाद एयरकै कन्ट्री डाइरेक्टर भएर गर्नुभएको होइन। एयरलाइन्सले चाहिँ सामान्य 1% 2% मात्रै डिस्काउन्ट दिन्छ क्या, इभन जिएसएलाई पनि होइन। त्यो हुनाले अब 10% डिस्काउन्ट भनेको चाहिँ it is huge discount. अब हाम्रो एक्सपेक्टेसन चाहिँ के छ भने हामी ग्लोबल्ली टाइअप गर्नलाई हाम्रो न्युयोर्क अफिसले अप्रोच गरिरहेको छ हाम्रो चेयरम्यानले, जुन चाहिँ इन्टरनेसनल चेम्बर अफ कमर्सको हेड भएको हुनाले, चेयरम्यान भएको हुनाले उहाँहरूले एप्रोच गर्दै हुनुहुन्छ। फेरि त्यो भयो भने ग्लोबल्ली नै लागु हुन्छ। अहिलेको एग्रिमेन्टले चाहिँ नेपालमा भएका सिओ क्लबका मेम्बरहरूलाई नेपालबाट डेस्टिनेसन कन्ट्रीमा जाने अथवा आउने, जाने आउने दुइटै।
हवस् त आजका लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। अर्थ सरोकार मोबाइल एप र सेयर हब मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।